यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। पश्चिम बंगालमा कोरोना संक्रमणको 4 नयाँ मामिला अगाडि आएको छ, जसबाट राज्यमा सक्रिय मामिलाहरूको संख्या बढेर 11 पुगेको छ। सर्वोच्च अदालतको आदेशपछि पश्चिम बंगाल सरकारले 2016 को एसएससी प्यानलबाट हटाइएका योग्य शिक्षकहरूसँग औपचारिक वार्ता शुरू गरेको छ। दार्जीलिङ संसदीय क्षेत्रका सांसद राजु विष्टले संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त नेपाली भाषालाई एनआईओएस को पाठ्यक्रममा समावेश गर्न आग्रह गर्नुभएको बताउनु भएको छ। जीटीए अनि एनसीसीले माउन्ट एभरेस्ट चढ्न सफल सेन्ट जोसेफ्स कलेज नर्थ पोइन्टकी प्रतिमा राईलाई सम्मान गर्ने भएको छ। अनि साहित्य अकादमी पुरस्कार प्रापक साहित्यकार असित राईको स्मृतिमा प्रकाशित ग्रन्थ स्मृतिमा असित राई आज खरसाङमा लोकार्पण गरिएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा कोरोना संक्रमणको 4 नयाँ मामिला अगाडि आएको छ, जसबाट राज्यमा सक्रिय मामिलाहरूको संख्या बढेर 11 पुगेको छ। यो जानकारी राज्य स्वास्थ्य विभागका एक अधिकारीले आज दिएका हुन्। अधिकारी अनुसार जुन रोगीहरूमा सास सम्बन्धी समस्याहरू देखिएको छ, उनीहरूलाई राज्य सरकारद्वारा सञ्चालित अस्पताल अथवा निजी अस्पतालहरूमा भर्ती गराइएको छ। यसमा अधिकांश मामिला कोलकाता र यसका वरिपरिका क्षेत्रबाट अघि आएको छ। स्वास्थ्य अधिकारीले बताए अनुसार गत शनिबारसम्म राज्यमा 7 सक्रिय मामिला थिए। हिजो साँझसम्म 4 नयाँ मामिलाहरूको पुष्टि भएको छ। स्वास्थ्य विभागले राज्यमा कोरोना संक्रमणको बढ्दो संख्यामाथि नजर राखिरहेको छ र सबै रोगीहरूको निगरानी गरिँदैछ। सर्वोच्च अदालतको आदेशपछि पश्चिम बंगाल सरकारले 2016 को एसएससी प्यानलबाट हटाइएका योग्य शिक्षकहरूसँग औपचारिक वार्ता शुरू गरेको छ। आज कोलकाताको विकास भवनमा शिक्षा विभागका शीर्ष अधिकारीहरू र योग्य मानिएका तर बर्खास्त गरिएका शिक्षकहरूका 6 जना प्रतिनिधिहरू बीच एउटा महत्वपूर्ण बैठक भयो। बैठकमा शिक्षा सचिव विनोद कुमार उपस्थित थिए भने शिक्षा मन्त्री ब्रत्य बासु उपस्थित भएनन्। आइतबार नै मन्त्री ब्रत्य बासुले सरकारले सोमबार योग्य शिक्षकहरूलाई सम्पर्क गर्ने घोषणा गर्नुभएको थियो। त्यसै अन्तर्गत यो बैठक बोलाइएको थियो। सर्वोच्च अदालतले हालै 2016 को एसएससी भर्ती प्रक्रिया पूर्ण रूपमा रद्द गरेको र वर्षको अन्त्यसम्ममा नयाँ भर्ती प्रक्रिया शुरू गर्ने निर्देशन दिएको छ। यसका कारण लगभग 26,000 शिक्षक र गैर शिक्षक कर्मचारीले नोकरी गुमाएका छन्। तर बर्खास्त गरिएका शिक्षकहरू फेरि परीक्षा दिने पक्षमा छैनन्। उनीहरू आफ्नो पुरानो भर्ती पुनर्स्थापनाको मागमा अडिग छन् र निरन्तर आन्दोलन गरिरहेका छन्। उनीहरूको एउटा ठूलो समूहले ओएमआर सीटको मिरर इमेज सार्वजनिक गर्न पर्ने माग पनि गरिरहेका छन्। पश्चिम बंगाल स्वास्थ्य विभागको मुख्यालय स्वास्थ्य भवनमा आज त्यस समय भागदौड़ मचियो जब भवनलाई बमले उडाउने धम्कीले भरिएको इमेल त्यहाँका अधिकारीहरूलाई प्राप्त भएको थियो। इमेलमा दावी गरिएको थियो कि भवनमा विस्फोटक राखिएको छ, तथापि शीघ्र नै भवनलाई बमद्वारा उडाइनेछ। घटनाको गम्भीरतालाई ध्यानमा राख्दै विधाननगर पुलिसलाई सूचित गरे पश्चात पुलिस टीम कुनै ढिलाइ नगरी स्वास्थ्य भवनमा पुगेर भवनको तलासीमा जुटे। शुरूआती जाँचमा कुनै संदिग्ध वस्तु पुलिसलाई प्राप्त भएन। यद्यपि स्वास्थ्य भवनको हरेक कुना कुनामा सावधानीपूर्वक तलासी अभियान जारी छ। पुलिसद्वारा यो पनि जाँच गरिँदैछ कि धम्कीले भरिएको इमेल कहाँबाट पठाइएको हो अनि यसको पछि कसको हात रहेको छ। उल्लेखनीय छ, गत महिना कोलकाता शहरका 4वटा स्कूललाई पनि यस्तै धम्कीले भरिएको इमेल प्राप्त भएको थियो, जसमा स्कूल भवनहरूलाई उड्याउने भनिएको थियो। ती मामिलाहरूमा पनि पुलिसलाई जाँचको अवधि केही प्राप्त हुन सकेन। दार्जीलिङ संसदीय क्षेत्रका सांसद राजु विष्टले संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त नेपाली भाषालाई एनआईओएस को पाठ्यक्रममा समावेश गर्न आग्रह गर्नुभएको बताउनु भएको छ।
Darjeeling Nepali Girls Social Service Centre DNGSSC द्वारा नेपाली विषयलाई National Institute of Open School NIOS अन्तर्गत उच्चतर माध्यमिक स्तरमा समावेश गर्न गरिएको अनुरोधलाई सांसद राजु विष्टले शिक्षा राज्य मन्त्री डाक्टर सुकान्त मजुमदार समक्ष उठाएको आज प्रेस विज्ञप्ति जारी गरी जनाउनु भएको छ। अर्कोतिर एनआईओएस का चेयरपर्सन प्रोफेसर पंकज ओडाराले राष्ट्रिय शिक्षा नीति एनईपी 2020 र राष्ट्रिय पाठ्यक्रम संरचना एनसीएफ अनुरूप संविधानमा अनुसूचित भाषाहरूको पाठ्यक्रम विकास प्रक्रिया जारी रहेको जानकारी दिनुभएको छ। यो प्रक्रिया पूरा भएपछि उच्चतर माध्यमिक स्तरमा नेपाली विषय समावेश गर्ने कार्य अघि बढाइनेछ। सांसद विष्टले भाषाको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको दायित्व सबै नागरिकको रहेको उल्लेख गर्दै नेपाली भाषालाई जीवन्त राख्नुपर्नेमा जोड़ दिनुभएको छ। आकाशवाणी खरसाङबाट मानिक लामा।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति social media handle X @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। दार्जीलिङ सन्त तेरेजा स्कूल एलमनाई एसोसिएसनको सौजन्यमूलक भेटघाट कार्यक्रम हिजो भव्य रूपमा सम्पन्न भयो। 1967 सालमा पीयूसी परीक्षा उत्तीर्ण गर्ने पूर्व विद्यार्थी पेमा लमु भुटिया मुख्य अतिथि साथै सिस्टर बाब्रा प्रमुख अतिथिको रूपमा कार्यक्रममा उपस्थित रहेकी थिइन् भने पूर्व छात्रा साथै राष्ट्रपति पदक विजेता बबिता प्रसाद एवं lieutenant Namrata Rai associate NCC officer 4th Bengal battalion Kurseong college साथै कालेबुङ डीएसपी लगायत दिल्ली, हैदराबाद, बेंगलुरू आदि विभिन्न स्थानहरूबाट आएका लगभग 100 जना भन्दा बढ़ी पूर्व छात्राहरूको व्यापक उपस्थिति रहेको थियो। यस भेटघाट कार्यक्रमको उद्देश्य आगामी 3 अक्टोबरदेखि सेन्ट टेरेजा विद्यालयद्वारा पालन गरिने शतवार्षिकी समारोहलाई लिएर एलमनाई एसोसिएसनको तर्फबाट गर्नुपर्ने सहयोग लगायत विभिन्न विषयमा छलफल गर्न रहेको थियो। जीटीए अनि एनसीसीले माउन्ट एभरेस्ट चढ्न सफल सेन्ट जोसेफ्स कलेजकी प्रतिमा राईलाई सम्मान गर्ने भएको छ। आज उत्तर बंगालका एनसीसी प्रभारी ब्रिगेडियर मुकेश गुरूङ अनि जीटीए प्रमुख अनित थापामाझ गिद्दा पहाड़ स्थित शाखा सचिवालयमा बैठक बसेको थियो। बैठकमा माउन्ट एभरेस्ट चढ्न सफल सेन्ट जोसेफ्स कलेजकी प्रतिमा राईलाई सम्मान गर्ने निर्णय लिएको थाहा लागेको छ। प्रतिमा राईको सफलता पहाड़का मानिसहरूको धैर्य, लगातार शिखर ताकेर कार्य गर्ने अनि जोशको प्रतीक रहेको श्री थापाले बताउनु भएको छ। प्रतिमा राई युवाहरूको निम्ति आदर्श अनि प्रेरणा बनुन् भन्ने शुभकामना श्री थापाले दिनुभएको छ। भारतीय नेपाली साहित्यको पहिलो महत्तर सदस्य एवं साहित्य अकादमी पुरस्कार प्रापक साहित्यकार असित राईको स्मृतिमा प्रकाशित ग्रन्थ स्मृतिमा असित राई आज खरसाङमा लोकार्पण गरिएको छ। उक्त लोकार्पण कार्यक्रमको अध्यक्षता असित राई स्मृति मञ्चको अध्यक्ष ऋषि राईले गरेका थिए भने प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार डाक्टर जीवन नामदुङ उपस्थित रहेका थिए।
आज खरसाङको पार्क लोकेशन स्थित सार्वजनिक भवनमा सम्पन्न कार्यक्रममा स्मृतिमा असित राईको विमोचन गरियो। अतिथिहरूका बाहुलीबाट साहित्यकार असित राईको प्रतिकृतिमा धूप दीप प्रज्वलन अनि माल्य अर्पण गरेर कार्यक्रमको सुरुवात गरिएको थियो। कार्यक्रममा स्वागत सम्भाषण असित राई स्मृति मञ्चका सचिव एवं सम्पादक दीपक ठटाल जलनले राख्नु भएको थियो। कार्यक्रममा साहित्यकार असित राईको वृत्त चित्र पनि प्रदर्शनी गरिएको थियो। कार्यक्रममा आरबी राई र नेपालका साहित्यकार डाक्टर गोविन्दराज भट्टराईले वक्तव्य राख्नुभयो। ग्रन्थको लोकार्पण कार्यक्रम सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र असित राईकी धर्मपत्नी शान्ति राई आदिको बाहुलीबाट गरियो। उक्त स्मृति ग्रन्थको समीक्षात्मक टिप्पणी प्राध्यापक मेघनाथ छेत्रीले राख्नुभयो भने भानु छेत्रीलाई सम्मान पनि जनाइयो। कार्यक्रममा सम्मानित व्यक्तित्व भानु छेत्री, विशिष्ट अतिथि डाक्टर ऋषिराज बराल, प्रमुख अतिथि वरिष्ठ साहित्यकार डाक्टर जीवन नामदुङ आदिले पनि वक्तव्य राखेका थिए। प्रवेश राई, आकाशवाणी खरसाङ।
मौसम विभाग अनुसार बुधबारदेखि बंगाल खाडीको मध्य भागमा तेज हावा चल्नेछ, जसको गति 35 देखि 45 किलोमिटर प्रति घण्टा हुन सक्छ। यसका साथै 29 मेदेखि पश्चिम बंगाल अनि ओडिसाको तटीय क्षेत्रमा पनि समुद्र अशान्त रहने सम्भावना छ। उत्तर बंगालको जिल्लामा यस हप्ताको अन्त्यतिर अधिकदेखि अत्याधिक वर्षाको आशंका छ। जलपाइगुड़ी, अलिपुरद्वार अनि कुचबिहारमा वर्षाको अलर्ट जारी गरिएको छ भने दार्जीलिङ अनि कालिम्पोङमा पनि वर्षा जारी रहनेछ। गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङको आयोजनामा शुरू भएको भलिबल प्रतियोगिताको फाइनल हिजो सम्पन्न भयो। प्रतियोगितामा अन्तर्विद्यालय बालिका, अन्तर्विद्यालय बालक, पेमा डोमा ओपन भलिबल प्रतियोगिता जस्ता प्रतिस्पर्धा राखिएका थिए। यस रोमाञ्चक म्याचमा इन्टर स्कूल गर्ल्स अनि बोइज प्रतियोगितामा नेपाल दमकका इन्स्पायर स्कूलले उत्कृष्ट प्रदर्शन गर्दै उपाधि हत्याउन सफल भए। ओपन प्रतियोगितामा कालेबुङ एसीए बनाम सिक्किम पुलिसमाझ सम्पन्न भएको खेलमा कालेबुङ एसीएले सिक्किम पुलिसलाई पराजित गर्दै उपाधि हासिल गरेका थिए। अब अन्तमा मुख्य समाचार। पश्चिम बंगालमा कोरोना संक्रमणको 4 नयाँ मामिला अगाडि आएको छ, जसबाट राज्यमा सक्रिय मामिलाहरूको संख्या बढेर 11 पुगेको छ। सर्वोच्च अदालतको आदेशपछि पश्चिम बंगाल सरकारले 2016 को एसएससी प्यानलबाट हटाइएका योग्य शिक्षकहरूसँग औपचारिक वार्ता शुरू गरेको छ। दार्जीलिङ संसदीय क्षेत्रका सांसद राजु विष्टले संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त नेपाली भाषालाई एनआईओएस को पाठ्यक्रममा समावेश गर्न आग्रह गर्नुभएको बताउनु भएको छ। अनि साहित्य अकादमी पुरस्कार प्रापक साहित्यकार असित राईको स्मृतिमा प्रकाशित ग्रन्थ स्मृतिमा असित राई आज खरसाङमा लोकार्पण गरिएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार बेलुकी 7:50 बजे लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।